बाटोमा झ्याप्प लाएर जाम परेको हो, बुझ्न गाह्रो छ गाइजहरू। आमा के को जाम हो थाहा छैन तर होइन, अब गएपछि थाहा हुन्छ। अहिले चाहिँ बल्ल सरासर गाडी खुलेको छ। के भयो? जाम भएको अवस्था छ गाइज मुग्लिङको बाटोमा झ्याप्प लाएर। ए वहीँसम्म जाम छ यार पुरै यार। यस्तो कुदाइदिए यार है, डेन्जर हान्ने हेर न। के को जाम परेको हो बुझ्न गाह्रो छ गाइजहरू। आमा गाडी हाल्ने है। डेन्जर जाम छ गाइस, डेन्जर जाम छ। यत्रो ठुल्ठुलो गाडीहरू आउँछ। हामीहरू चाहिँ गाई त्यतिखेर वाइल्ड जाममा परेको थियौँ होइन, अनि भर्खरै अलिअलि खुलेको छ गाडीहरू चाहिँ। पछाडि पनि एकदम डेन्जर। के को जाम हो थाहा छैन तर होइन, अब गएपछि थाहा हुन्छ। अहिले चाहिँ बल्ल सरासर गाडी खुलेको छ, हेर्न सक्नुहुन्छ। धुलो त्यस्तै छ, कुरै नगरौँ होइन। मान्छे पनि अब कस्तो भइसक्यो, बिहान नुहाएर आएको हो, अहिले कपाल पनि एकदम खतरा भइसकेको छ। यस्तो।
यसरी आउँछ आइस गाडीहरू झ्याङ होइन। साथीहरू कुरिन्टार जाँदैछौँ अहिले चाहिँ होइन, कामको लागि चाहिँ। त्यस्तै जामै रहेछ यो उसले रहेछ क्या हो कि है, त्यहाँको त्यो बाटो बिग्रिएको छ अलिकति, त्यसले गर्दा चाहिँ जाम भएको रहेछ कि। एक्सिडेन्ट स्याक्सिडेन्ट कहीँ कतै केही केही पनि भएको छैन। ल फाइनली साथीहरू हामी चाहिँ अहिले मुगलिन आइसकेको अवस्था छ होइन। यतातिर पुलहरू बन्दैछ, यतातिर होइन डेन्जर छ ठाउँ होस्। हामी चाहिँ अब करिब करिब मुगलिन आइसक्यो भन्ने नि भयो। त्यता नि पहाड। मुगलिन बजार भन्छ कि मुगलिन बजार। हामीहरू जता हिँड्यो त्यतै जाम परिरहेको छ, जहाँ हिँड्यो पनि जामै जाम के। धुलो हेर धुलो, ओ माका धुलो। यस्तो धुलो छ प्रदूषण। अहिले चाहिँ हामी के भन्छ अरे मनोकामना मन्दिर कटिसकेको छ होइन। यो चाहिँ गोर्खा पर्छ हाम्रो। अनि योभन्दा यता खोला पारी चाहिँ हामी अहिले भएको ठाउँ चाहिँ चितवनै पर्दो रहेछ होइन। धुलो खाइयो। जतिखेर पनि जामको जाम जामको जाम परिरहेको छ यार। अहिले भर्खरै पनि जाम भएर खोलिसकेको छ। अनि यता चाहिँ बाटो बनाउनु लागेको भएर जाम भएको खास गरी चाहिँ होइन। बाटो बन्दैछ जे होस्। जतिखेर पनि जामै जाम यार। हामी कति घन्टा भयो सुनिल? 1.5 घन्टा भयो भयो होला यार। हामी भरतपुरदेखि हिँडेको होइन कुरिन्टारसम्म 1.5 घन्टा भइसक्यो होला हाम्रो गन्तव्यसम्म होइन। तर अहिलेसम्म पुगेको छैन हामी चाहिँ जामको जामले गर्दा। यस्तो छ अवस्था। अङ्कल भित्र बसेर हाँसिदिरहन् होइन, चट्ट खतरा मिठो लुक्स देखान् कि अङ्कलले चाहिँ भित्र गाडीभित्र बसेर हाँसिदिरहन् कि अब किन हो। ल केटाहरू हामी चाहिँ टक्क साइडबाट चाहिँ फर्किँदैछौँ। अनि यहाँ चाहिँ चिसो छ होइन मनोज? कतिको चिसो छ भन त?
चिसो त हावाले हानेर चिसो भयो।
भरतपुरभन्दा धेरै चिसो छ नि होइन। अनि सुनिल चाहिँ पछाडि आउँदैछन्, हामी चाहिँ टक्क अगाडि हिँड्दैछौँ बाटोमा होइन। अँध्यारो भइसकेको छ। अब एकछिनमा खानासाना खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ, हो कि भन्छ?
हो, तर खम्बा नि खानुपर्छ होइन।
अनि त खम्बा त खानुहुन्न कहाँ, खम्बा खाने जस्तो देख्छौँ हामी।
ब्ल्याक लेभल खाने हो नि।
सानोतिनो खम्बा हो र ब्ल्याक लेभल खाने मान्छे पो त।
ब्ल्याक लेभल कुन लोकल?
ब्ल्याक लेभल लोकल हुन्छ
अँ हुन्छ नि त ब्ल्याक लेभल त्यसमा।
हो र, त्यो त थाहा भएन मलाई।
सुनिल, ब्ल्याक लेभलमा ब्ल्याक लेभल खाने रे भान्जाले होइन, अनि के भन्छ अरे लोकलमा एउटा कोक हालिदियो त ब्ल्याक लेभल भयो नि त।
भयो होइन, रातो चिया खुवाइदिनु चिसारो
अँ तताएर खुवाइदिनु भयो
खुवाइदिनु।
भान्जालाई, आज खुवाइदिने अनि यही नालीमा सुताइदिनुपर्छ जस्तो होइन भान्जा?
हो
ठिक छ ठिक।
जे भन्दा नि भइगयो होइन, जे भन्दा नि।
तर यता चाहिँ चिसो हावा चलेको छैन यार, त्यहाँ माथि मात्र रहेछ यार है, डाँडो भएर हो क्या हो कि त्यहाँ त आम्मामा त्यस्तो चिसो यार। लाग्छ बिस्तारै बिस्तारै लाग्छ।